बोन एपिटाइट your मेजेस्टीको एपिसोड 1 जोसन कालमा सुरु हुन्छ। एक महिला योन्जियोङलाई किङ इहोनका सामु ल्याइन्छ, जहाँ गार्डहरूले राजालाई उनलाई मृत्युदण्ड दिन अनुरोध गर्छन्। तर सबैलाई अचम्म पार्दै राजाले उनलाई दरबारको हेड सेफ नियुक्त गर्छन्। भित्रै मनमा जियोङ सोच्छिन्, म घर फर्किन पर्याप्त समयसम्म बाँच्नै पर्छ। त्यसपछि जियोङ बताउन थाल्छिन् कि उनी यहाँ कसरी आइन्। फ्ल्यासब्याकले हामीलाई 2025मा लैजान्छ, जहाँ फ्रान्समा एउटा फ्रेन्च कुकिङ कम्पिटिसन भइरहेको हुन्छ। जियोङ सहभागीहरूमध्ये एक हुन्छन्, जसको स्टोभ अन्तिम 5 मिनेटमा काम गर्न छोड्छ। उनी धानको परालबाट अस्थायी स्टोभ बनाउँछिन् र समयमै पकाउने काम पुरा गर्छिन्। त्यो कुकिङ कम्पिटिसनको कार्य भनेको रोयल मिल बनाउने हुन्छ र उनले किङ इहोनको शासनकाल जोसन इरामा लोकप्रिय भएको भेनिसन स्टिक डिस बनाएकी हुन्छन्। त्यो डिसले उनलाई प्रतियोगितामा जिताउँछ। अब उनी मिसेलिन 3 स्टार रेस्टुरेन्टकी हेड सेफ बन्नेछिन्। प्रतियोगितापछि जियोङले आफ्नो बाबासँग यो कुरा फोनमा साझा गर्छिन्। बाबाले भन्छन् कि पेरिसमा रहेका उनको प्रोफेसर साथीले जोसन युगको एउटा पुस्तक पठाएका छन्, जुन उनले लिएर उनलाई दिनुपर्छ। जियोङले प्याकेज प्राप्त गर्छिन् र कोरिया फर्किने फ्लाइटमा चढ्छिन्, तर एक प्यासेन्जरले त्यो प्याकेजमाथि कफी पोख्छ। जियोङ तुरन्त बाथरुममा गएर त्यो पुस्तक सफा गर्न थाल्छिन्, जहाँ उनले देख्छिन् त्यो एउटा पुरानो रेसिपी बुक हो। उनी पछाडिको लेख पढ्छिन्, जहाँ लेखकले आफ्नो प्रियजन फर्कियोस् भनेर कामना गरेको हुन्छ। त्यही बेला बाहिर सोलर इक्लिप्स भइरहेको हुन्छ। त्यो कारणले पुस्तक ग्लो हुन थाल्छ र जियोङ एकदमै तेज भोर्टेक्सभित्र तानिन्छिन्। अर्को क्षण उनी जङ्गलको बीचमा फालिन्छिन्। यसैगरी उनी जनावरको फन्दामा अट्किएर र रुखमा झुन्डिएकी हुन्छिन्। यसैबीच किङ इहोन जङ्गलमा शिकार गर्न आएका हुन्छन् र एक हिरणलाई निशाना लगाउँछन्। उनका चिफ युनक चाङहोनले सम्झाउँछन् कि अघिल्लो पटक उनलाई विद्रोहीहरूले जङ्गलमै हमला गरेका थिए, तर इहोन बेफिक्र हुन्छन्। दरबारमा उनकी हजुरआमा क्विन इन्जु र उनका कन्सर्ट चिन्तित हुन्छन् कि राजा सोलर इक्लिप्सको बेला शिकारमा गएका हुन्छन्, जब त्यो समय अनुष्ठानका लागि राखिन्छ। जङ्गलमा जियोङ होसमा आउँछिन् र आफूलाई फन्दामा फसेको अवस्था देखेपछि उनी डराउँछिन्। अर्कातिर इहोन स्यालका पछाडि लागेका हुन्छन्। इहोनले हानेको तीर जियोङको नेटमा लाग्छ र उनी त्यो नेटबाट छुट्छिन्। इहोन आउँछन् र जियोङलाई गिन्यो अर्थात् फिमेल घोस्ट ठान्छन्। किङ इहोनले तरवार निकाल्न थाल्छन्, तर त्यही बेला जङ्गलमा लुकेका रिबेल्सहरूले राजामाथि बाण हान्छन्। बाण लागेपछि इहोन र जियोङ खोजबाट तल पानीमा खस्छन्। जियोङलाई होस आएपछि उनले आफूलाई किनारमा पाउँछिन्, जहाँ इहोनको रगत बगिरहेको हुन्छ र उनी बेहोस हुन्छन्। इहोनको रगत बगिरहेको देख्दा जियोङले इहोनको पट्टी गर्छिन्, तर जब इहोन होसमा आउँछन् उनले आफूसँग भएको चक्कु निकाल्छन् र जियोङमाथि आक्रमण गर्छन्। सङ्घर्षको बीचमा जियोङले उनलाई फेरि बेहोस पार्छिन्। जियोङले इहोनलाई बाँधेर जङ्गल हुँदै बाटो खोज्न लाग्छिन्। त्यसपछि हामीलाई काङ मोक्जु इहोनकी जुनियर कन्सर्ट देखाइन्छ। अन्य कन्सर्टले उनलाई राजाको अजीब व्यवहारको कारण ठान्छन्। उनी सोचिरहेकी हुन्छन् कि राजा अझै फर्केका छैनन्। फ्ल्यासब्याकमा हामी 7 वर्ष अघि जान्छौँ, जहाँ मोक्जुलाई उनले एउटा नोबल म्यानलाई मारेको कारण जेलमा राखिएको हुन्छ। त्यसबेला प्रिन्स जेसनले उनलाई सम्झौता प्रस्ताव गर्छन्। जेसनले उनलाई जेलबाट मुक्त गर्नको लागि उनी आफूसँग लोयल हुने प्रस्ताव राख्छन्। सिन चेन्ज भएर प्रेजेन्टमा आउँछ, जहाँ प्रिन्स जेसन र उनको टोलीले राजाको हराएको बारे छलफल गरिरहेका हुन्छन्। इहोन र जियोङले जङ्गलमा हिँड्दै निरन्तर झगडा गरिरहेका हुन्छन्। उनीहरू एउटा खाली बस्ती पुग्छन्, जुन इहोनले आफ्नो हन्टिङ एरिया विस्तार गर्नका लागि खाली गराएका थिए। त्यो देखेर जियोङलाई एउटा निर्दयी राजा यङ हुइगनको कथा याद आउँछ, जसले यस्तै कठोर नीति अपनाएको थियो, तर उनलाई थाहा छैन कि इहोन नै त्यही व्यक्ति हुन्। उनी यङ हुइगनको चेहन प्र्याक्टिसको पनि कुरा गर्छिन्, जहाँ देशभरका महिलाहरूलाई दरबारमा ल्याइन्थ्यो। अचानक जियोङले एउटा केटीलाई घरभित्र लुकेकी देख्छिन्। उनी त्यो ठाउँकी पुरानी बासिन्दा निस्किन्छिन्। जियोङले आफ्नो अवस्था बताउँछिन् र सबैका लागि डिनर पकाउने सहमति जनाउँछिन्। उनी घरमा भएका सामानहरूको प्रयोग गरेर बिबिबाम बनाउँछिन् र आफ्नो कोटको खल्तीमा अझै रहेको बटर र गोचुजाङ पनि प्रयोग गर्छिन्। दुवै इहोन र गिलगमलाई सुरुवातमा त्यो स्वाद धेरै पिरो लाग्छ, तर केही बेरपछि उनीहरूलाई त्यो मन पर्न थाल्छ। वास्तवमा त्यो भोजनले इहोनलाई आफ्नी आमासँग बिताएको सम्झना दिलाउँछ र उनको आँखामा आँसु ल्याउँछ। भोजनपछि जियोङ र गिलगम त्यो क्रेप खोज्न निस्कन्छन्, जहाँ जियोङले आफ्नो ब्याग हराएकी हुन्छन्। बाटोमा उनीहरू एक नदी नजिक रोकिन्छन्। त्यही ठाउँमा गिलगमले उनलाई भन्छन् कि उनी अहिले जोसन डिनेस्टीमा छिन्। त्यसैबीच इहोनका मानिसहरू उनलाई फेला पार्छन् र उनलाई समात्छन्। यतिमै यो एपिसोडको अन्त्य हुन्छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।